को बारेमा हामीले 5 लाखको लक्ष्य राखेका थियौँ। 3 लाखदेखि 4 लाखको बिचमा, 4 लाखको बिचमा हाम्रो चाहिँ सबै श्रद्धालुहरू आए। आज पानी पर्यो, हिजो राति पानी पर्यो, तथापि यहाँले देख्नुभएछ आउने जाने क्रमहरू चाहिँ निरन्तर रहिरहेको छ। 5 लाख पुग्छ कि भनेको थियौँ, 5 लाख अलिक कम हुन्छ कि जस्तो हामीलाई लागेको छ। तर करिब करिब हामी लक्ष्यमा यो पानी परेका कारणले कम भयो। त्यसमा पनि यहाँ धेरै नेपालका विभिन्न ठाउँबाट र भारतबाट पनि विभिन्न श्रद्धालु महानुभावहरू आउनुभयो र त्यहाँबाट चढेको भेटीघाटीले नै हामीले अहिलेसम्म करिब 3 लाख जति हामीसँग भेटीहरू चढेको छ। 4-5 लाख जति हामीसँग 3 लाख जति केवल दान पेटिकामा हालेको चाहिँ हामीसँग भेटीघाटी आएको छ र अरू व्यवस्थापन अब हाम्रो विभिन्न ठाउँबाट हामीले निवेदन दिएका छौँ र हाम्रो तिर्न तार्न पनि अझ बाँकी नै छ, त्यसले हाम्रो पुग्दैन। विभिन्न यत्रो अनुष्ठान गरेका छौँ, तर हाम्रो आशा थियो 4-5 लाखसम्म त हाम्रो भेटीघाटी पनि आउला जस्तो लागेको थियो। तर यो पानीले वर्षाले गर्दाखेरि हामीले व्यवस्थापन पनि गर्न सकेनौँ कि हुरी बतासहरू अनेकौँ किसिमको आयो। तथापि हामी सन्तुष्ट छौँ। 3-3.5 लाख जति हामीलाई चाहिँ भेटीघाटीबाट मात्रै आएको छ। अब अनि अन्नदान पनि हामीलाई आएको छ।
अन्य दानदाताबाट
बटुहरूका लागि विभिन्न ठाउँबाट चाहिँ हामीलाई अत्तरेतिरबाट, धनगढीबाट, विभिन्न गाउँबाट पनि हामीलाई केही त्यो आएको छ। त्यो अलिकति दाल चामल बटुहरूको लागि सिधा आएको छ। त्यसबाट पनि हामीले गुरुकुल चलाउँछौँ। र आज हाम्रो अरू निकायबाट त बोलेको छैन, तर हाम्रो सामाजिक विकास मन्त्रीज्यूले 1,51,000 जो आज दिन्छु भन्नुभएको छ, त्यसले हामीलाई अब धेरै प्रेरणा मिलेको छ। उहाँका प्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अन्य ठाउँबाट हामीले अहिले खासै हामीले प्राप्त गर्न सकेका छैनौँ। भोलिको दिनमा हामी जानेछौँ, विभिन्न ठाउँमा हामीले निवेदन दिएका छौँ, हामी आशाकारी छौँ। र आज यस क्रममा अब यो गोदावरी धाममा पूर्ण सफलताका साथमा पूर्ण भव्य सभ्य रूपमा हाम्रो कार्यक्रम सम्पन्न भएको छ। यो क्रममा जति पनि हाम्रो माननीय मुख्यमन्त्रीज्यू, सभामुखज्यू, आजका माननीय मन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू लगायत हाम्रा सबै स्टेक होल्डरहरू, सबै सरकारी निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय प्रशासन सबैलाई र विभिन्न सङ्घ संस्थाहरूलाई यहाँहरू मार्फत र पत्रकार जगत, जो मिडिया जगत जसले यो माथि उठायो, यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
खर्च कति भयो?
खर्च हाम्रो 5 लाख नआएको छ। अब तैपनि अब कहाँ कति तिर्नु छ, बाँकी जाने विभिन्न ठाउँबाट आइरहेको छ। हाम्रो चाहिँ धेरै कुराहरू हाम्रो चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीले गर्दाखेरि नगरपालिकाले चाहिँ बाटो बनाइदिएका कारण हामीलाई अलिकति कम खर्च भएको छ। हामीलाई त 20-25 अलि ठुलो भण्डारा चलाउने भनेर हामीले काम गरेका थियौँ। भण्डारा हामीले धेरै गर्न सकेनौँ। अब हामीलाई धेरै मानिसहरूले स्वयं यहाँ आएर चाहिँ जो इन्धनको कुरा थियो त्यो बोनले चाहिँ दिदियो, त्यहाँबाट हाम्रो खर्च कटौती भएर 5 लाखभन्दा माथि हाम्रो चाहिँ खर्च नाग्छ। हामीले भन्यौँ नि, हामीले कुनै साधन स्रोतै प्रयोग गरेर साइकल, मोटरसाइकल चलाएर हामीले गरेका छौँ, एउटा टेम्पोमा हामी हिँडेका छौँ। यसकारण हामीले खर्च कटौती गऱ्यौँ। खर्च कटौती अत्यन्त नभई नहुने खर्चलाई मात्र हामीले चाहिँ गरेका छौँ। त्यस कारण हाम्रो खर्चमा पनि अब करिब करिब मन्त्रीज्यूले दिइसकेपछि र केही एक दुई ठाउँबाट प्राप्त भएपछि हाम्रो 5 लाख नआएको छ हाम्रो खर्च पनि। अब त्यसभन्दा अब कति हुन्छ, अब बाहिर कति तिर्नु छ त्यो आइसकेपछि मात्रै हुन्छ।